ल हामी चाहिँ अब 2-3 दिनको यहाँ बाटो थुनेर आज चाहिँ यहाँ भाइको ससुराली घरमा गाडी राखेको थियौँ। कान्छी यहाँ आउनु, मिठो खानु ल। गाडी राखेको चाहिँ आज धनकुटा चौबिसे 8 आइतबारेबाट अब घर लागेको। बाटो चाहिँ यस्तो बनाइराखेको छ, यता पनि पुरा ग्राभल बाटो, यहाँ पिच बन्नलाई तयारी भइराखेको थियो र जस निकै क्षति पुऱ्याएको छ। अब हेरौँ अगाडि कस्तो छ होइन। अहिले कति 11:23 भएको अवस्था। अब अहिले हामी इलाम माङसुरुङ पुग्नुपर्ने, कति बजे पुग्ने हो, बाटो अगाडि कस्तो छ थाहा छैन केही। डाँडा बजारतिर चाहिँ यसो त्यहाँसम्म चाहिँ बाटो राम्रै छ भन्ने कुरा हो, त्यहाँदेखि उता खोल्दैछ, खोल्ने काम जारी छ। पहिरो गएर त्यो अहिले पुरा एक्सकाभेटर लाएर सफा गरिराखेको छ बाटो भनेर चाहिँ हामी सुन्नुमा आएर चाहिँ हामी यहाँबाट बाटो लागेको हो। सो सेफली जान पाऊँ भन्ने हो। यहाँसम्म बस पनि आएको रहेछ, अगाडि बस पनि छ। बस चाहिँ यहाँसम्ममा छ होला कि के कसो थाहा छैन। दसैँ तिहारमा जो पनि आफ्नो आफन्तको लागि घर छोडेर बाहिर निस्किनु भएको छ उहाँहरूको लागि एकदम, उहाँहरू मात्र होइन सम्पूर्णको लागि चाहिँ एकदम गाह्रो भएको अवस्था हो। आज चाहिँ यहाँ टिका पूर्णे मेला लाग्छ भन्ने हो, आजदेखि स्टार्टिङ भनेर चाहिँ हो आइतबारेमा। त्यस मेलाको लागि तयारी हुँदो रहेछ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ ग्राउन्ड सफा गरिराख्नु भएको छ, अगाडि तयारी हुँदैछ। सो अरू चाहिँ अब अगाडिको बाटो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई, जस्तो छ त्यस्तै नेचुरलमा हामी देखाउनेछौँ। यो चाहिँ धनकुटा चौबिसे घाइँटा राखेको उयो हो, विषय हो। सो त्यही भएर अब फेरि पानी पर्ने सम्भावना चाहिँ छ होइन। वर्ष हामी सेफली नै जाउँ भन्ने हो, सेफली नै पुग्न पाइयोस् भन्ने हाम्रो सोचाइ हो। अब हेरौँ अगाडि कस्तो हुन्छ। बर्खामा चाडपर्वमा हिँड्नु चाहिँ एकदम सावधानीपूर्वक हिँड्नुपर्ने रहेछ होइन। बाटोले यहाँ यस्तो छ है, हेर्नुहोस् है। यस्तै हामी एकदम यहाँ चाहिँ राम्रो बाटो, यहाँ चाहिँ ग्राभल देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो चिल्लो थियो र अगाडि हेर्नुहोस् त्यसको भीषण बर्सात सँगसँगै बाढी पहिरो गएको छ विभिन्न ठाउँमा। कतिजनाले आफ्नो आफन्त पनि गुमाइराख्नु भएको छ। त्यसैले यसो तपाईँहरू सेफली यात्रा गर्नुहोला। बाटोको अवस्था देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, त्यस्तो त सामान्य हो, तर तपाईँहरू अझै अगाडि कति ठाउँमा बाटो कति बिग्रेको छ हेर्नुहोस्। गाडी त हिँड्ने ठाउँ हिँड्नु सक्ने अवस्था छैन होइन। हामी पनि अब बाइकमा अब नहिँड्नु भन्दाखेरि अब धेरै दिन भयो हाम्रो घरमा अब दाइ र म छौँ, जस घरमा पनि एक्लै बुवा मुनि भन्दा पनि मम्मीहरू मात्र हुनुहुन्छ। हेर्नुहोस् अब अगाडि बस यहाँसम्म चाहिँ दुःखसुख ल्याउनु भएछ, जस यहाँदेखि अगाडि बढ्नु सक्ने अवस्था छैन जस्तो छ। त्यसैले बस चाहिँ गाह्रो गाह्रो छ। जान्छ र गुरु? जाँदैन होला। ओ my God, बसमा आउनुभएको तपाईँहरू?
होइन हौ त हाम्रो।
ट्याक्सीमा? ए स्कर्पियोमा?
हजुर।
स्कर्पियो त गाह्रो हुन्छ नि। टु व्हिल हो कि फोर व्हिल हो यो?
यो खोइ के हो?
तपाईँहरू कहाँबाट आउँदै गर्नुभएको?
हामी 2400बाट।
चौबिसे कता?
मुक्ताराबाट।
मुक्ताबाट आउनुभएको? बाटो त अगाडि पनि धेरै अप्ठ्यारो छ भन्दै हुनुहुन्छ। अनि उता मुक्ताराबाट भनेपछि अगाडि चाहिँ बाटो खोलिसकेको थियो, खन्दै आउनुभयो?
नचल्ला। हामी आफैले खन्दै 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 आएको। हजुर।
किन भन्दाखेरि उता मुडेबास अलिक यता पनि निकै झरेको थियो होला नि।
होइन, त्यता त राम्रै आयो, राम्रै आयो त्यता।
ए त्यता राम्रै आउनुभयो। ल ठिकै छ।
मेन कुरा त्यो समयबाट यता लागेपछि मात्रै यसो।
आज एक दिन बस्नुभएको भए चाहिँ भोलि मजाले छिर्नुहुन्थ्यो होला तपाईँहरू।
बाहिरतिर जानुपर्ने छ कि हाम्रो आफ्नो मान्छे काठमाडौँ नपुगी नहुने छ।
ल गाह्रो हुने पनि
अस्ट्रेलिया जाने मान्छे छन् अब पर्सि निकोर्सी भोलि पर्सि।
अस्ट्रेलिया जाने। त्यसो भए यहाँ अगाडि त गाडी गएको छैन होला अहिले होइन?
हजुर, हामी त थुप्रै छौँ।
कतिजना हुनुहुन्छ तपाईँहरू? थुप्रै हुनुहुन्छ। एउटा 110 चाहिँ आउँदैछ होला, त्यहाँ चाहिँ सम्भव हुन्थ्यो यो गाडीहरूभन्दा। स्कर्पियो चाहिँ अब यस्तोमा नै गाह्रो गाह्रो हुन्छ होइन।
हजुर,
रिक्वेस्ट गर्दा चाहिँ अब हुन्थ्यो होला गाडी। तपाईँहरूले स्कर्पियोमै चाहिँ आजै चाहिँ अलिक भरैसम्ममा नै अगाडि त खोल्ने सम्भावना छ भन्नुहुन्छ, यहाँ अलिअलि बनाउँदा चाहिँ आउनु चाहिँ आउँछ।
साह्रै अभरै परेर बरु एक दुईजनालाई मात्रै लान सक्यो भने पनि जुन जाने मान्छे, मेन जाने मान्छेहरूलाई चाहिँ दुईजना जति तिनजना जति लान सक्यो भने त बरु हामी त एक दिन दुई दिन कुर्दा पनि हुन्थ्यो।
अघि त्यहाँ।
मेन अब
अब यसो गर्नुहोस् न, अहिले एउटा ट्याक्सी परबाट आउँछ होला कि, त्यो चाहिँ योभन्दा ठुलो छ होइन, अफरोडकै लागि हो त्यो गाडी चाहिँ, योभन्दा मजाले पनि छिर्छ। उहाँहरूसँग रिक्वेस्ट गर्नु सक्नुहुन्छ भने चाहिँ अब लानुहुन्छ कि जस्तो लाग्यो मलाई, किन त्यस्तो अभरै हो भने।
हुन्छ, thank you so much.
हस् न, सेफ जर्नी तपाईँहरूको लागि है।